ल।
अब कुनै पनि ठाउँको विकास हुनुको एउटा मूल, भनौँ न, बाटो त्यो ठाउँमा जरुरी छ। अब यो ठाउँ हेर्दाखेरि अहिले तपाईँको बाटो यो ठाउँमा धेरै राम्रो भएको छ, होइन, धेरै राम्रो भएको छ। अब पहिला तपाईँको यही ठाउँको छेउछाउको जग्गाहरूको बिघा बिघामा कुरा हुन्थ्यो। अब अहिले तपाईँको धुरको हिसाब पनि एकदम ठुलो मूल्यमा, धुरै तपाईँको धेरै मूल्यमा हुने भयो। अब यो बाटो बनेको कारणले गर्दाखेरि अब तपाईँको अहिले यहाँको बस्तीहरू पनि त्यही हिसाबको अब ठुलो हुँदै गएको छ। अब तपाईँको यहाँ भनेको अब यहाँ होटलहरू, रेस्टुरेन्टहरूको पनि अब ठुलो स्कोप छ। अब यहाँका कृषकहरूले पनि अब यहाँ उत्पादन गरेको चिजहरूलाई आफ्नो एउटा राइट मार्केटमा यहाँको रोडलाई युटिलाइज गरेर गाडीमा उहाँहरूले एउटा राम्रो सहरमा पुऱ्याएर उहाँहरूले त्यो आफ्नो सामानको राम्रो मूल्य पनि पाउनुहुन्छ यो बाटोले गर्दाखेरि भनौँ न।
अनि अरू के के सम्भावना देख्नुभयो बाबु?
अब अरू यो ठाउँको त अब त्यही हो, अब जग्गा धनीहरू पनि अब यहाँ मालामाल भयो। अब वन संरक्षण पनि देखिरहेको छु म यहाँ।
पर्यटन कस्तो?
पर्यटनहरू पनि एकदम इन्टरनल टुरिज्म।
पर्यटन कस्तो छ अवस्था?
अब यहाँको अवस्था अब बिस्तारै यो बाटोघाटोले गर्दाखेरि त्यही अनुसारले अब इन्टरनल टुरिज्म जुन हामी भन्छौँ त्यो पनि यसको अब राम्रो स्कोप देख्छु म यहाँ चाहिँ अब सबै यो बाटोले गर्दाखेरि भनौँ। अब यहीँ भने अब राइट प्राइस पाउने भयो अब यहाँका कृषकहरूले, उहाँहरूले आफ्नो अब यहाँ उत्पादन गरेको चिजलाई अब एउटा सहरमा लगेर यही बाटोको थ्रुबाट उहाँले एउटा राम्रो मूल्यमा पाउने हुनुभयो।